यही सात प्रदेश त नेपाली जनतालाई भालुको कञ्चट भएछ। हिन्दू राज्य चलाउन, राजा फर्काउने कमल थापाका कारणले, पशुपति शमशेरका कारणले नेपालमा राजतन्त्र गएको होइन। नेपाल राष्ट्रलाई खाँचो परे होइन कि वामदेव आफैको चाहना हो, आफ्नै महत्वाकांक्षा हो।
नेपालमा संहिता चाहिँदैन,
चाहिँदै चाहिँदैन। अब प्रचण्डलाई चाहिँ जुत्ताले हान्न खोज्यो एउटाले, त्यो कुराको हामीले विरोध गऱ्यौँ। यो बेकार कुरा हो। त्यो कुकुर्नी बिहाएर हर्षण विषाद भने त गीताकै किताब टाउकामा राखेर जनतालाई चाहिँ झुक्क्याउन त्यो गरिरहेका छन्। राजाले त उहिले चाहिँ लोकेन्द्र बहादुर र सूर्यबहादुरलाई मिलाएका हुन्।
राजतन्त्र फर्किने सम्भावना के यो एकीकरणबाट देखिन्छ त?
राजाले मिलाएर यिनीहरू मिल्ने र राजाले नमिलाउँदाखेरि यिनीहरू बेग्लै बेग्लै होइन। त्यसो हुनाले घर घरमा आफ्नो जिउको सुरक्षा आफै गर भनेर इमान्दारिता देखाए राम्रै कुरा भयो नि त। यिनीहरू फुट्नु र जुट्नुको कुनै ठेगानै हुन्न। गणतन्त्र सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने।
के अरे हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। चित्रबहादुर सर, यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद।
अहिलेको वर्तमान राजनीतिक अवस्था कस्तो देखिराख्नुहुन्छ तपाईँले?
खासै सन्तोषजनक छैन। अझ यसै त काले हलो जोतेको भने चाहिँ यसै जनतालाई, नेपाली जनतालाई खानको पीडा, लाउनको पीडा, औषधि उपचारको पिर, महँगीको पिर, यी सबै खेपेर बसिरहेका थिए। अब यही बेला नयाँ काटिया घाउमा चुक भने त यो कोरोना भाइरसले आम नेपाली जनतामा एउटा आतङ्क चाहिँ फैलाएको छ। त्यस कारणले त्यति राम्रो वातावरण छैन,
भनेपछि अहिलेको राजनीतिक अवस्था जुन जनतालाई सुख ऊ दिनुपर्ने त्यो दिन सकेको छैन सरकारले।
छैन छैन।
जस्तो हिजो मात्रै हेर दुई तीन पञ्चेहरू एक भएको छन् होइन, जस्तो अलग दुई राप्रपा र राप्रपा संयुक्त जुन अलग धारमा थिए, हिजो पार्टी एक एक भएको छन्। ती एक हुँदा क्रममै राप्रपाका अध्यक्ष कमल थापाले त अब गोजीबाट गीताको एउटा सानो किताब निकालेर कसम खानुभयो। जस्तो यो दुई धारतिर फर्किएका राप्रपालाई एक हुन केले बाध्य बनायो अथवा हुनुको खास कारण के, कुन शक्तिले बनायो जस्तो लाग्छ हजुरलाई? र यसको सङ्केत नेपालको राजनीतिमा ठुलै दुर्घटना पनि हुँदैछ है भन्ने कुराहरू पनि चर्चा परिचर्चा चलिरहेको हुँदाखेरि हजुर के भन्नुहुन्छ यसमा?
होइन, यी नेपालका राजनीतिक पार्टीहरू, त्यसमा पनि अब राप्रपाहरू, यिनीहरू फुट्नु र जुट्नुको कुनै ठेगानै हुन्न। अब यो
पहिले पनि एक थियो, तीन भयो, दुई भयो, अहिले
होइन 47 सालपछि चाहिँ यिनीहरू गठन भएका हुन्। कैयौँ पटक फुटे, कैयौँ पटक मिसिन्छन्। यो यिनीहरू फुट्दा र जुट्दा जनतालाई चाहिँ त्यो कुकुर्नी बिहाएर हर्षण विषाद भने त खासै त जनताले चाहिँ त्यति गम्भीर रूपमा लिएन। यिनीहरू केही कुरामा चाहिँ अब पऱ्यो मतभेद भयो, सत्ता र शक्तिको लागि, पदको लागि भन्ने झगडा गरिहाल्छन्, फुटाल्छन्।
पार्टी फुटाइहाल्छन्।
त्यस कारणले यिनीहरू फुटेको र जुटेकोमा नेपाली जनताले त्यति वास्ता गर्दैन, स्वाभाविक
तर यो समयमा आएर चाहिँ पार्टी एकीकरण चाहिँ किन गर्यो होला त यी दुई राप्रपाले?
होइन। उनीहरू छुट्टा छुट्टै होइन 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 छुट्टा छुट्टा छुट्टै चुलो चौको गर्दाखेरि अब संसदमा बल पुगेन होइन, जनतामा पनि राम्रो प्रभाव भएन।
के स्वार्थ त के होला नि, विचारको एकता त पक्कै पनि होइन होला यो।
त्यसो हुनाले यो छुट्टा छुट्टै चाहिँ बस्दाखेरि खास अस्तित्व राम्रो रहेन, जनताले रेस्पोन्स गरेनन् भन्ने उनीहरूलाई लागेको होला, एउटा कुरा। दोस्रो कुरा, हिन्दुस्तानमा अब भाजपाले हिन्दुत्वको नारा घन्काएर होइन भारतमा चुनाव जितेको, भारतका शासकहरूले नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य सञ्चालन गर्नको लागि राजा चाहिन्छ भन्छन्। त्यो भनिदिएका हुनाले अब नेपाललाई हिन्दू राज्य बनाउन सकिन्छ, नेपालमा राजतन्त्र फर्काउन सकिन्छ भन्ने त्यो उत्साहले, त्यो प्रेरणाले पनि यिनीहरूलाई अहिले एक ठाउँ ल्याएको हुनसक्छ।
भनेपछि राजतन्त्र फर्किने सम्भावना के यो एकीकरणबाट देखिन्छ त?
प्रयत्न त हुन्छ नि, कुनै क्रान्ति भइसकेपछि त्यहाँ चाहिँ प्रतिक्रान्तिहरू त हुने गर्छन्। जस्तो हामीलाई फ्रान्सको उदाहरण छ, बेलायतका उदाहरणहरू छन्, कतिपय देशहरूमा क्रान्ति हुन्छ, प्रतिक्रान्ति नै हुन्छन्। अब नेपालमा पनि अब गणतन्त्र आएको 12-13 वर्ष भयो, अब जनतामा असन्तोष छ, जनताले सुशासन पाएका छैनन्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको राम्रो सुरक्षा भएको छैन, सरकारले सुशासन दिन सकेका छैन, महँगी नियन्त्रण गर्न सकेका छैन, भ्रष्टाचारलाई उन्मूलन गर्न सकेका छैन, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा सरकारले राम्रो गरेको छैन, कृषि क्षेत्रमा राम्रो गरेको छैन।
हामीले मान्छे मात्रै निर्यात गर्छौँ देशबाट, आयात सम्पूर्ण चिज नेपाली जनतालाई चाहिने लत्ता कपडादेखि नुन तेलदेखि सबै हामीले आयात गर्छौँ बाहिरबाट। त्यसो हुनाले यी सबै कुराले गर्दा
श्रम हामी निर्यात गर्छौँ, खालि वस्तु मात्रै आयात गर्छौँ।
श्रम यहाँबाट निर्यात गर्ने, मेन पावर यहाँबाट निर्यात गर्ने, अरू हामीलाई चाहिने नुन तेलदेखि चाहे सम्पूर्ण चिज हामीले आयात गर्छौँ र यसरी राष्ट्र कमजोर पर्दै गएको छ। त्यस कारणले जनतामा असन्तोष छ। यो जनताको असन्तोषबाट फाइदा उठाएर गणतन्त्र सिद्ध्याउने, धर्मनिरपेक्षता सिद्ध्याउने, देशलाई चाहिँ देशमा हिन्दू राज्य बनाउने, हिन्दू राज्य चलाउन राजा फर्काउने, अब यी उद्देश्यले पनि उनीहरू चाहिँ एक भएको हुनसक्छ। उनीहरूले घोषणै गरेका छन्। अझ भएन भने नेपाली जनतालाई झुक्क्याउन गीता होइन
अनि कमल थापाको त मूल एजेन्टै उहाँले त अब राजसंस्था फर्काउनुपर्छ भनेर उहाँ
गीताकै किताब टाउकामा राखेर जनतालाई चाहिँ झुक्क्याउन त्यो गरिरहेका छन्। तर जनता चाहिँ त्यति झुक्किएलान् जस्तो मलाई लाग्दैन।
जस्तो अहिलेको आवश्यक राजतन्त्र हो त त्यसो
होइन, त्यो कैयौँ वर्ष 241 वर्ष होइन, हजारौँ वर्षदेखि नेपालमा राजतन्त्र रह्यो। नेपालमा मात्रै होइन, संसारमा कतिपय देशमा राजतन्त्रहरू थिए।
थियो।
अब अहिले ती राजतन्त्रहरू उन्मूलन भए। मानव विकासको क्रममा राजतन्त्रको पनि कुनै बेला भूमिका थियो, आवश्यकता पनि थियो होइन। दास प्रथा चाहिँ अन्त्य गर्दाखेरि अब सामन्ती प्रथा पनि दास प्रथाको तुलनामा प्रगतिशील मानिन्थ्यो।
हजुर।
कुनै बेला मानव विकासको चाहिँ क्रममा, समाज विकासको क्रममा राज प्रथा, राज संस्थाको पनि महत्त्व थियो। अबको आजको 21औँ शताब्दीमा गएर गणतन्त्रको विकल्प राजतन्त्र चाहिँ हुनै सक्दैन। नेपालमा मात्रै होइन, संसारमा कहीँ पनि त्यो सम्भव हुँदैन।
तर कतिपयले चाहिँ यो दुई पञ्चहरूलाई एक ठाउँमा ल्याउने चाहिँ पूर्व राजा ज्ञानेन्द्रकै पनि उसबाट हो भन्छन् है, यो कतिको सत्य हो?
होइन, उनीहरूको आफ्नो स्वार्थ देखेर आउने हुन्। राजाले मिलाएर यिनीहरू मिल्ने र राजाले नमिलाउँदाखेरि यिनीहरू बेग्लै बेग्लै होइन। यिनीहरू आफ्नो वर्गीय चरित्र छ, वर्गीय स्वार्थ छ, व्यक्तिगत महत्त्वाकाङ्क्षा छ, पद प्रतिष्ठाका कुराहरू छन्। त्यसो हुनाले राजाले मिलाउँदा राजाले त उहिले चाहिँ लोकेन्द्र बहादुर र सूर्यबहादुरलाई मिलाएका हुन् नि, मिल्ने भए त यिनीहरूका आफ्ना गुटगत स्वार्थ छन्, व्यक्तिगत महत्त्वाकाङ्क्षा छन्। त्यसो हुनाले अब होला धेरै थोरै होइन, राजाको पनि प्रेरणा होला, अरू शक्ति केन्द्रहरूका पनि प्रेरणा हो। मानव विकासको, समाज विकासको क्रममा अब संसारैभरि अब राजतन्त्र थिए होइन।
कारणले पनि
त्यो आरोपको लागि आरोप हो। कमल थापाका कारणले, पशुपति शमशेरका कारणले नेपालमा राजतन्त्र गएको होइन। राजतन्त्र एउटा सामन्ती व्यवस्था हो, एउटा पारिवारिक शासनको व्यवस्था हो। त्यसो भएको हुनाले मानव विकासको क्रममा भारतमा नि सयौँ राजाहरू थिए, त्यसको अन्त्य भयो होइन। संसारमा नि अरू कतिपय देशहरूमा राजतन्त्र थिए। त्यस कारणले राजतन्त्र नेपालमा गणतन्त्र आएको, राजतन्त्र खतम भएको कमल थापा पशुपति शमशेरका कारणले भन्ने कुरा होइन, त्यो बेकार कुरा हो।
र पछिल्लो समय अहिले फेरि यो जुन यो राष्ट्रिय सभामा फेरि यो वामदेव गौतमलाई लग्ने चर्चा परिचर्चा चलिरहँदाखेरि खतिवडाको हटाएर उहाँको अवधि सिद्धियो, अब वामदेवलाई लग्ने कुराहरू जुन गरिरहेको थिए, तर अहिले फेरि खतिवडा फेरि पूर्ण उ गरिएर, तर अहिले चाहिँ फेरि बलिको बोको चाहिँ रामनारायण बिडारीलाई बनाइँदैछ, रामनारायणलाई राजीनामा दिन लगाएर वामदेवलाई पठाउने कुरा चलिरहेको छ सामरिक सञ्जालमा। यो राष्ट्रिय सभामा चाहिँ वामदेवको कति त्यति खाँचो किन? जसले जनताले त उसलाई त ती 5 वर्षको लागि पर बस है,
प्रतिनिधि सभामा नेपाली जनताले तिमी यो राष्ट्रको प्रतिनिधि हुन उपयुक्त छैनौ भनेर चाहिँ हटाइसकेपछि फेरि घुमाउरो बाटोबाट राष्ट्रिय सभामा जानु त्यति औचित्य देखिन्न। नेपाल
तर वामदेवको खाँचो चाहिँ त्यति किन पर्यो? उहाँ त्यति जोड बल किन गरिराख्नु?
होइन, नेपाल राष्ट्रलाई खाँचो परे होइन कि वामदेव आफैको चाहना हो, आफ्नै महत्त्वाकाङ्क्षा हो। त्यस कारणले कुनै व्यक्ति विशेषको खाँचो भएर कुनै व्यक्ति विशेष चाहिँ नचिनेका अनुहार होइनन् यिनीहरू होइन। अब नेपाली जनताले अब चिन्दै नचिनेका, अनुभवै नगरेका, देख्दै नदेखेका, बेहोर्दै नबेहोरेका यिनीहरू त होइनन्। त्यसो हुनाले उनीहरूको महत्त्वाकाङ्क्षा हो, उनीहरूको चाहना हो व्यक्तिगत। अब त्यसलाई पनि पार्टीले प्रश्रय दिएर एउटा गुटगत स्वार्थ पुरा गर्नको लागि गरेका खेल हुन्। यस्ता कुरालाई नेपाली जनताले रुचाएका छैनन्।
कुनै एउटा व्यक्तिलाई सत्तामा शक्तिमा लानैको लागि संविधान संशोधन गर्ने जस्तो यस्ता निरर्थक कुरा यो नेपाली जनताको चाहना पनि होइन, नेपाली जनताले यस्ता कुरा रुचाएका पनि छैनन्। यो बेकार कुरा हो।
जस्तो तपाईँले पटक पटक प्राय हरेक इन्टरभ्यूमा भनौँ न, चाहे त्यो फोनबाट होस् अथवा एफएममै होस् अथवा टिभीमै होस्, पटक पटक सङ्घीयताको विरोध गर्नुहुन्छ। यो सङ्घीयता नेपाललाई भारी भयो, भारी भयो, भारी भयो भन्नुहुन्छ। त हिजो तपाईँकै सांसद दुर्गा पौडेलले चाहिँ अब यो एउटा दर्ता गर्नुभयो, यो संविधान खारेजी गर्नुपर्छ भनेर। के अहिले नेपाललाई यो संहिता भारी भएकै हो त? भारी कसरी, के यो प्रणाली गलत हो कि यो संहिता नै गलत हो? अलिकति यसमा प्रश्न बनाइदिनु।
प्रणाली त गल्ती होइन नि, प्रणाली गल्ती भए त 22, 24, 24, 25 राज्यमा संसारमा सङ्घीय प्रणाली छ होइन, अमेरिका जस्तो, जर्मनी, अस्ट्रेलिया जस्तो ठाउँमा प्रणाली चाहिँ लाई हामीले दोष लागेको होइन, प्रणालीप्रति हाम्रो कुनै कुरा होइन।
जुन यो व्यवस्थापन गरिएको छ त्यो चाहिँ गलत हो।
होइन होइन, नेपाल जस्तो यस्तो आर्थिक रूपले कमजोर मुलुक, सामाजिक रूपले यस खालको बनावट भएको मुलुक, नेपालको अवस्थिति जस्तो जुन छ होइन, चिन भारत जस्तो शक्तिशाली देश बसिरहेको छ, यहाँ सङ्घीयताको आवरणमा होइन, यहाँ जातीय द्वन्द्व चाहिँ बढाउने, यहाँ क्षेत्रीय चाहिँ द्वन्द्व बढाउने र नेपाललाई अब प्रदेशमा टुक्र्याएर प्रदेश प्रदेशमा चाहिँ शक्ति केन्द्रहरू खेल्ने, यो धेरै उद्देश्यले सङ्घीय प्रणाली यो मुलुकलाई बोकाएका हुन् शक्ति केन्द्रहरूले।
जस्तो
त्यो चाहिँ त्यसको कुनै औचित्य छैन। यही 7 प्रदेश त नेपाली जनतालाई भालुको कञ्चट भएको छ। यो बेहोर्न नसकिने, यसलाई पाल्न नसकिने, यसलाई सञ्चालन गर्न नसकिने अवस्थामा नेपाली जनता पुगिरहेको बेलामा अझ चाहिँ दुखियो कपालमा डोरी कसले बाँध्न चाहन्थ्यो र? त्यसो कारणले उनीहरूको राजनीति धन्दा हो, राजनीति खेती हो। अब उनीहरूलाई पहिचान
भ्रष्टाचार गर्न एउटा देखाउने बाटो,
होइन, त्यो बेकार कुरा हो। अब यही 7 प्रदेश खारेज गरेर केन्द्र र स्थानीय निकाय मात्रै राख्नुपर्ने चाहिँ नेपालको आवश्यकता हो, नेपाली जनताको आवश्यकता हो। त्यस कारणले 7वटा प्रदेश खारेज गरेर केन्द्र र स्थानीय निकाय मात्रै चाहिँ कायम गर्नुपर्छ। यो 7वटै प्रदेश नचाहिएको बेलामा अझ 4वटा प्रदेश थपेर 11वटा प्रदेश बनाउनु पर्छ भन्ने जुन कुराहरू आएछ, यो निरर्थक कुरा हो। बहुदलीय व्यवस्थामा आफ्ना यिनी विचार राख्न पाइयो, कुरा गर्न त पाइयो, तर नेपालको आवश्यकता, नेपालीको आवश्यकता यो होइन।
जस्तो नेपालमा संहिता चाहिँदैन,
चाहिँदै चाहिँदैन, चाहिँदैन भन्ने कुरा त नेपाली जनताको अनुभवले चाहिँ नि अब देखाइसक्यो।
तर राष्ट्रिय जनमोर्चाले चाहिँ यसको विषयमा विरोध गरेको त्यति अलिक कमै देखिन्छ नि, सडकदेखि सडकसम्म
होइन, हाम्रो भोलिदेखि नै चैत 1 गतेदेखि 5 गतेसम्म काठमाडौँमा चाहिँ देशका विभिन्न ठाउँबाट हजारौँ कार्यकर्ता नेताहरू आएर सङ्घीयता चाहिँदैन भन्ने अभियान यहाँ चाहिँ काठमाडौँमा हामीले अभियानै चाहिँ चलाउने योजना थियो। यो हो उत्रदै थियौँ हामी।
सडकमा उत्रिँदै हुनुहुन्छ भोलिदेखि
यो कोरोना भाइरसको डरले हामीले आफ्ना कार्यक्रम, पार्टीका कतिपय सम्मेलनहरू, प्रशिक्षणहरू, यो आन्दोलन कार्यक्रमहरू हामीले स्थगित गरेका छौँ।
नै रोक्यो, केही दिनको लागि स्थगित गर्नुभएको छ।
अहिले
जस्तो अब हिजो मात्रै यो हाम्रो तत्कालीन पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाज्यूको घरमा चाहिँ बम विस्फोट भएको छ, थाहा पाउनुभयो यो कुरा?
थाहा भएको छ
जिम्मा चाहिँ नेकपा माओवादी विप्लवले
नै, जसले जिम्मा लिए पनि व्यक्तिगत हत्या गर्ने, व्यक्तिगत तोडफोड गर्ने, आगजनी गर्ने त्यस्ता कुरासँग हामी कहिले पनि सहमत हुँदैनौँ।
त्यो गलत हो, तर यही कुरा त हिजो प्रचण्डले जनयुद्धमा पनि गरेको हो नि।
होइन, त्यो उनीहरूले त्यसो गर्दाखेरि पनि हामीले ठिक गरेको त भनेनौँ नि।
सुन्नु न, मैले भन्न खोजेको गरेको त हो नि होइन, जस्तो अहिले विप्लवले गरेका छन्, प्रचण्डले पनि गरेको, तर प्रचण्डले हिजो के अभिव्यक्ति दिनुभयो चाहिँ त्यो बम पड्काउने आतङ्ककारी समूहहरूलाई चाहिँ तत्काल ध्यान आकर्षण गराउँछु सरकारलाई भन्नुभयो। आफूले गर्दाखेरि चाहिँ क्रान्ति, अरूले गर्दा चाहिँ आतङ्ककारी भन्न पाइन्छ?
होइन, उनीहरूले गर्दाखेरि त्यो क्रान्ति उनीहरूले भने त हामीले त भनेनौँ नि।
त्यही त होइन, मैले यो प्रचण्डको अभिव्यक्ति
होइन, व्यक्ति हत्या, व्यक्तिगत चाहिँ लान्छना, अब प्रचण्डलाई चाहिँ जुत्ताले हान्न खोज्यो एउटाले, त्यो कुराको हामीले विरोध गऱ्यौँ। त्यो व्यक्ति हत्याको राजनीति, अब आगजनी, जनता आतङ्कित गर्ने, अब त्यस्ता कुराको चाहिँ हामीले समर्थन गर्दैनौँ। त्यस कारणले अब यी राम्रो कामै होइन यो। जनतालाई गोलबन्द गरेर, जनतालाई सङ्गठित गरेर आफ्ना नीति, आफ्ना कुराहरू, आफ्नो राजनीति लाने हो जनताको बिचमा। व्यक्तिगत आतङ्क मचाएर, तोडफोड गरेर, त्यो आगजनी गरेर त्यो त क्रान्तिलाई होइन प्रतिक्रान्तिलाई नै मद्दत गर्छ त्यसले।
तर त्यो त एउटा आक्रोश बोलेको नि होइन, त्यसो गर्नु त
त्यस्तोलाई आक्रोश भनिन्न नि, त्यो गैर जिम्मेवार काम हो, त्यो त सकिने कुरा हो।
प्रतिशोधको एउटा।
त्यो कहीँ कसैलाई चाहिँ नि ढुङ्गाले हान्नु लुकेर होइन, कसैको घर आगो लगाइदिनु, संसारका कुन चाहिँ क्रान्तिकारीले चाहिँ मानेको कुरा हो र? त्यो त होइन। त्यो नयाँ ठिटाबिटाहरूलाई होइन, नयाँ मान्छेहरूलाई चित्त बुझाउने कुरा हो। त्यस कारणले त्यस खालको व्यक्तिगत आतङ्क, व्यक्तिगत तोडफोड, व्यक्तिगत हित हत्या हिंसा, त्यस्तो कुरालाई एउटा क्रान्तिकारी पार्टीले सही मान्दैन, त्यो गलत हो।
जस्तो अहिले नेकपा पार्टीमा अहिले दुई धारतिर एउटा प्रचण्ड लाइन एउटा ओली लाइन जस्तो देखिएको छ, बिचमा चाहिँ माधव कुमार नेपाल लमीको रूपमा यताको घरि बालुवाटार घरि खुमटार गर्दै हुनुहुन्थ्यो, अहिले त अब प्रभावती अस्पतालको शैय्यामा हुनुहुन्छ। जस्तो यो अहिले नेकपाको तपाईँ विश्लेषण गर्दाखेरि के भन्नुहुन्छ, अब के होला अब यिनीहरूको आउने दिनहरूमा चाहिँ?
होइन, उनीहरू चाहिँ नि अब छुट्टा छुट्टै पार्टी थिए, छुट्टा छुट्टै चाहिँ अब सङ्गठन थियो, छुट्टा छुट्टै राजनीति थियो। अब चुनावको बेलामा चुनाव जित्नुको लागि उनीहरू जम्मा भए, एउटा पार्टी भयो, अब चुनावमा सफलता पनि प्राप्त गरे। त्यसपछि त्यहाँ पार्टीभित्रको आन्तरिक साङ्गठनिक पद्धतिहरू, साङ्गठनिक अनुशासनहरू यी सबै उनीहरूले अहिले पनि व्यवस्थित गर्न सकेका छैनन्।
तर एकपछि एकलाई त केही बोले आरोपहरू लगाइरहेका छन् क्या दुई अध्यक्षले एकअर्कालाई चाहिँ।
त्यस कारण
जस्तो अब ओली शेखर कोइरालासँग भेटेको कुरादेखि लिएर अब प्रचण्ड अब व्यापारीहरूसँग भेटेको कुराहरू, यो यसलाई चाहिँ के
होइन, त्यो त भेटघाट गरेको कुरालाई जनताले चाहिँ नि शङ्का गर्नु, आलोचना गर्नु, यसलाई ठुलो रूपमा लिन हुँदैन हामीले।
होइन, ओलीले नै भन्नुभयो नि यो प्रचण्ड व्यवसायको घेराबन्दीमा पऱ्यो, उहाँ त्यतातिर लाग्नु भनेर स्वयं ओलीले नै
अब त्यो त देखेर उनले चाहिँ भने होला नि, मैले भनेको सुनेको छैन होइन।
पत्र पत्रिकामा आएकै छ यो।
होइन, त्यो पत्र पत्रिकाले पनि कति ठिक कुरा लेख्छन् भन्ने कुरा पनि जात्रे झुकिन हुन्न हामी। कतिपय मिडियाहरूले चाहिँ नचाहिँदा कुराहरू लेख्छन्, नचाहिँदा कुराहरू बोल्छन्। त्यसो हुनाले कतिपय मिडियाहरूले ठिक कुराहरू लेख्छन्। त्यस कारणले सबै क्षेत्रले अब सत्य सत्य तथ्य चाहिँ जनतालाई जानकारी गराउनुपर्छ। त्यस कारणले उनीहरूको पार्टीभित्र भएका मत मतान्तरहरू, उनीहरूको पार्टीभित्र भएका छलफलहरू, ती कुराभित्र म जान्न, त्यो उनीहरूको मामला हो, उनीहरूले समाधान गर्ने कुरा हो होइन। हामीले त उनीहरूले राम्रो काम गर्दाखेरि, राष्ट्र र जनतालाई राम्रो काम गर्दाखेरि समर्थन गर्ने हो, सहयोग गर्ने हो, धन्यवाद दिने हो। नराम्रा काम गर्दाखेरि हामीले विरोध गर्छौँ, आलोचना गर्छौँ, हामी यहीँसम्म सीमित हुन्छौँ। अरू भित्रभित्र उनीहरूका व्यक्तिगत कुराहरू, व्यक्तिगत पार्टीका कुराहरू बढी त्यस्तो भित्रै पसेर त्यो गर्नु चाहिँ हामीलाई सुहाउन्न, हामी त्यसो गर्दैनौँ। हामीले नीतिगत कुराको विरोध गर्छौँ,
त देखिएको कुराहरूको विरोध गर्नु
राम्रो गरे हामीले समर्थन गर्छौँ होइन, नराम्रो कुरा गरे होइन, नराम्रो नीति अपनाए, नराम्रो व्यवहार राष्ट्र र जनतालाई गरे हामीले विरोध गर्छौँ, हाम्रो त्यही हो
भने यो दुई तिहाईले जति गर्नुपर्ने जनतालाई अहिलेसम्म गरेको छ कि छैन?
होइन। त्यो गरेको छैन, हामीले विरोध गरेका छौँ। गर्न सक्ने कुरा जनतालाई सुशासन दिन सक्ने कुरा
जस्तो तर यो पटक पटक भन्नुहुन्छ यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू लेनिनवाद मार्क्सवाद नाम लिन्छन् तर त्यसको उसमा चलेका छैनन्। के लाग्छ हजुरलाई यो कसरी त्यस
होइन। त्यो त हामीले धेरै ठाउँ भनेका छौँ। अब कम्युनिजमको आधारभूत सिद्धान्तबाट यिनीहरू चुकिसकेका छन्, उनीहरू छैन। अब जुन कम्युनिजमको आधारभूत सिद्धान्त हो, नीति हो, साङ्गठनिक कुरा हो, राजनीति हो, त्यो ठाउँमा छैनन् भन्ने कुरा त हामीले धेरै पहिलेदेखि व्याख्या गरिसकेका छौँ, धेरै पहिले भनिसकेका छौँ।
जस्तै अलिकति उदाहरण दिँदाखेरि
होइन, उनीहरूको चाहिँ सबै नेपाली जनताले सबै देखेका छन् नि, उनीहरूका सांस्कृतिक विचलनहरू, उनीहरूको चाहिँ प्रतिक्रियावादीहरूसँगको साँठगाँठहरू, बसाउठहरू, अब धेरै क्षेत्रले होइन, धेरै धेरै हिसाबले चाहिँ उनीहरूको सबै कुराहरू हामीले देखिरहेका छौँ।
करोड करोडको गाडी चढ्ने, जस्तो हिजो मात्रै यो कोरोनाको जुन यो महामारी फैलिएको छ विश्वभरि, उसको स्वास्थ्य मन्त्री ढकालले चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभयो, हजुर सुन्नुभयो त्यो?
के
त्यो कोरोना लाग्यो आफै सरकारले अब
होइन, देशमा अस्पताल छैनन्, सुत्ने ठाउँ छैनन्। अब उनले चाहिँ अब हामीले चाहिँ कोरोनाले छोइहाल्यो भने सबैलाई चाहिँ अस्पतालभित्र लगेर आइसोलेसनमा राख्न सक्छौँ भनेर भन्न सक्ने कुरै आएन नि। त्यसो हुनाले घर घरमा आफ्नो जिउको सुरक्षा आफै गर भनेर इमान्दारिता देखाए राम्रै कुरा भयो नि त। होइन, यहाँ होइन, अहिले सिरियस बिरामी भएर, सिरियस बिरामी भएको मान्छेलाई लगेर त्यहाँ बेड खाली छैन, सीमित छन् अस्पताल, त्यो ठाउँ छैन भनेपछि त त्यो त घुमाउ रूपले के हो भने सरकार कमजोर छ, अस्पताल छैन, जनतालाई चाहिने आइसोलेसन अस्पतालमा लगेर हामीले राख्न सक्दैनौँ, त्यसो हुनाले तिमीहरू घरैभित्र आइसोलेसनमा बस भने हो।
कतिले त विरोध गरिरहेको छ नि त उहाँले बोलेका कुराहरू।
त्यो यथार्थ हो। त्यो बरु चाहिँ के भन्दाखेरि तिमीहरूलाई चाहिँ ऊ चाहिँ यसले कोरोना भाइरस छोयो भने हामीले अस्पतालमा लगेर तिमीहरूलाई चाहिँ सुताउँछौँ, आइसोलेसन अस्पतालमा भनौँ न, अहिले भर्खर 10-8 हजार नेपालीलाई छोयो भने ल सम्भवै छैन, अस्पतालै छैन, बेडै छैन, 175 जनालाई राख्न पनि कति मुस्किल भयो। त्यसो भएको हुनाले कमसेकम आइसोलेसनमा बस्नु पऱ्यो, घरै बस सुरक्षित भयो भनेर। जस्तो बेलायतको चाहिँ स्वास्थ्य मन्त्री चाहिँ घरमै आइसोलेसनमा बसे पनि हुन्थ्यो
उसलाई नै इरान कि कहाँको त एउटा सांसदकै मृत्यु भयो।
भयो। त्यो त अब यो चाहिँ यो कोरोना भाइरसले अहिले त संसारै आतङ्कित बनाएको छ नि।
WHOले त आज यो विश्व महामारीको नै घोषित गरिसक्यो।
सम्भव हो त्यस्तो चाहिँ नेपाललाई चाहिँ धेरै खतरा छ भनेको छ, तैपनि अहिलेसम्म नेपालमा त्यस खालको चाहिँ घटना चाहिँ देखिएको छैन नेपालभित्र। त्यस कारणले अब गर्मीका दिन आउँदैछन्, अब यो भाइरसले पनि त्यतिका नेपालीलाई चाहिँ असर नगर्ला भन्ने मलाई आश लाग्छ।
गर्मीमा अलिकति कमै। जाँदा जाँदै अब देश विदेशमा रहनुभएका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले पनि गणतन्त्रमाथि कालो बादल मडारिएको छ। त्यो मडारिनुको पछाडि सत्ता र शक्तिमा गएका मान्छेहरूको कमजोरीले गर्दाखेरि गणतन्त्र, धर्मनिरपेक्षता, यो 72को संविधानका जो सकारात्मक कुराहरू हुन् त्यसको चाहिँ रक्षा गर्नको लागि र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि अहिले पनि शक्ति राष्ट्रहरूको हस्तक्षेप छ। नेपालका कैयौँ भूभागहरू विदेशीहरूले कब्जामा लिएका छन्। त्यस कारणले सत्तामा बस्ने, सत्ता बाहिर बस्नेहरू जोसुकै होस्, गणतन्त्रको रक्षाको लागि, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्नको लागि संसारभरि कहीँ पनि छरिएर रहेका नेपालीहरूले संयुक्त सङ्गठित चाहिँ आवाज उठाउनुपर्छ र चाहिँ गणतन्त्रको विकल्प चाहिँ नि अब राजतन्त्र होइन। यो विदेशीहरूको हस्तक्षेपलाई चाहिँ नेपाली जनताले सहेर बस्न सकिन्न। अरूको एक इन्च पनि भूभाग हामीलाई चाहिएन, तर हाम्रो मिचिएको, हाम्रो पुर्खाले आर्जिएको, हाम्रो मिचिएको चाहिँ नि अब हाम्रो भूभाग नेपालको भौगोलिक अखण्डतामाथि जुन आँच आइरहेको छ त्यसलाई चाहिँ देशलाई बचाउन संसारमा जहाँसुकै छरिएर रहेका नेपालीहरूले पनि सङ्गठित आवाज उठाएर बचाउनुपर्छ र सत्तामा बसेको अथवा सत्ता बाहिर जहाँ जो बसे पनि गणतन्त्रलाई रक्षा गर्नको लागि सबैको एउटै आवाज, एउटा सङ्गठित आवाज चाहिँ निस्कनुपर्छ भन्ने मैले आह्वान गर्छु र यही आशा गर्छु सबैसँग।
र हाम्रो पनि जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, जस्तो पूर्व कानुन मन्त्री शेरबहादुर तामाङले चाहिँ यो गाँजा खेती गर्न पाउनुपर्छ है भनेर यो गैर सरकारी विधेयक दर्ता गर्नुभएको छ, यसमा जनमोर्चाको तर्फबाट यसमा समर्थन हुन्छ कि विरोध हुन्छ?
अब त्यसको बारेमा मैले राम्रो अध्ययन गरेको छैन। मूल रूपमा त्यो होइन, त्यो लागु पदार्थ हो होइन, त्यसबाट अब त्यसलाई व्यवस्थित गर्दाखेरि फाइदा हुन्छ भन्ने उहाँहरूको तर्क छ होइन।
होइन, उहाँले गाँजा खेती गर्न पाउनुपर्छ, करोडौँ अरबौँ खरबौँ कमाउन सकिन्छ, आय स्रोत नेपालको सबैभन्दा आय स्रोतै यही हुन्छ गाँजा
होइन, त्यो यहाँको देशै बचाउन नसकेकाहरूले त्यो लागु पदार्थको चाहिँ कारोबार गरेर, लागु पदार्थको व्यवस्था व्यवहार गरेर देश चाहिँ समृद्धि हुन्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ।
भनेपछि जनमोर्चाको तर्फबाट यसमा तीव्र विरोध हुन्छ,
होइन, तीव्र विरोध भन्दा पनि हामीले अब यसबाट चाहिँ फाइदा हुन्छ भन्ने चाहिँ
जे भने संसदमा यसको विरोधमा आवाज उठ्छ।
बढीभन्दा बढी यसको दुरुपयोगै हुन्छ।
धन्यवाद यहाँलाई अमूल्य समय दिनुभएको।
धन्यवाद।